सम्पूर्णमा नमस्कार, म गणेश न्यौपाने। आज केही फरक विषयमा भिडियो बनाउँ भनेर आएको छु। हजुरहरू यदि कोरियामा हुनुहुन्छ र ड्राइभिङ लाइसेन्स निकाल्न चाहनुहुन्छ भने हजुरहरूलाई अब आत्तिनु पर्दैन, एकदमै सजिलो उपाय र म सहजकरणले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ बताउनेछु। हजुरहरूको यदि नेपालमा बी क्याटेगोरीको लाइसेन्स प्राप्त गर्नुभएको छ र यदि कोरियामा परिवर्तन गर्न चाहनुहुन्छ भने त्यसको लागि यो विशेष भिडियो हुनेछ है त, सबैले ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम त तपाईँको प्राप्त लाइसेन्सलाई यहाँ कोरियामा एमबिसीबाट चाहिँ प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्ने त, कसरी गर्ने भन्ने कुरा धेरैलाई थाहा हुँदैन। त्यसको लागि अब सबभन्दा सजिलो उपाय म बताउँदैछु, सबैले ध्यान दिनुहोला। हजुरहरूले त्यो लाइसेन्स प्रमाणीकरण गर्नको लागि के गर्नुपर्छ त भनेर अन्यल हुनुहुन्छ होला। अब धेरै सोच्नु पर्दैन, ल हेर्नुहोला है त, मैले माथि देखाएको स्क्रिनमा चाहिँ गर्नुहोला है त। हजुरहरूको मोबाइलको ब्राउजरमा जानुहोला। सर्वप्रथम त आफ्नो ब्राउजर ओपन गर्नुहोस्, त्यहाँ सर्च गर्नुहोला embassy of Nepal in Korea भनेर सर्च गर्नुहोला। त्यहाँ तल अलिक थोरै तल जानुभयो भने embassy of Nepal in Seoul भनेर आएको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि त्यो सौलको ठेगाना छ, सौल थुपेल्सी सङबुकगु सङबुकदोङ सन्जाम्रो इगिल सिफु भनेर छ, त्यो ठेगाना लेख्नुहोला। त्यो मैले स्क्रिनमा पनि देखाउने छु। त्यसै गरी त्यहाँ अब 3 डट छ, त्यहाँ जानुहोला। 3 डटमा क्लिक गरिसकेपछि सेवाहरू भन्ने छ, सेवाहरूमा क्लिक गर्नुहोला। सेवाहरूमा क्लिक गरिसकेपछि हामीले चाहिँ त्यो कागजात प्रमाणित गर्नुपर्ने हुन्छ, त्यसैले कागजात प्रमाणीकरणमा जानुहोला। कागजात प्रमाणीकरणमा गइसकेपछि हजुरहरू थोरै तल झारिसकेपछि सवारी चालक अनुमति पत्र प्रमाणीकरण भनेर छ, त्यसमा जानुहोला। सर्वप्रथम त कमा हेर्नुहोला, रीतपूर्वक भरिएको दरखास्त फारम एक प्रति एउटा फारम हुन्छ, तल लिङ्क पनि छ र त्यो लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँले त्यहाँबाट चाहिँ फारम डाउनलोड गर्न सक्नुहुन्छ है त। र दोस्रोमा भनेको छ सवारी चालक अनुमति पत्रको सक्कल भनेको लाइसेन्सको सक्कल चाहियो। त्यसपछि गमा भनेको छ सम्बन्धित यातायात व्यवस्था कार्यालयबाट जारी लाइसेन्सको सम्पूर्ण विवरण खुल्ने आधिकारिकताको पत्र नेपाल सरकार परराष्ट्र मन्त्रालय अन्तर्गतको श्री कन्सुलर सेवा विभागमा प्रमाणीकरण गरी सोको सक्कल तथा प्रतिलिपि एक प्रति भनेको छ। त्यसको लागि के गर्नु, केही गर्नु पर्दैन। र घमा जानु होला, निवेदकको राजधानीको सक्कल तथा प्रतिलिपि एक प्रति भनेको छ। हजुरहरूको पासपोर्ट त्यो अहिले ओरिजिनल चाहिँ बुझाउनु पर्दैन, त्यो उसको प्रतिलिपि मात्रै भए हुन्छ। र आप्रवासी दर्ता कार्ड भनेको एलियन रजिस्ट्रेसन कार्ड त्यो सक्कल र प्रतिलिपि चाहिन्छ। र चमा भनेको छ शुल्क, शुल्क कति लाग्छ भन्ने होला, 7 मान 70,000 वन लाग्छ र थेक्बे खर्च पनि लाग्ने हुँदाखेरि हजुरहरूले 75,000 वन चाहिँ राखेर पठाइदिनु होला। त्यसको लागि चाहिँ यो सबै कागजातहरू के के चाहियो त भनेर फेरि एकपटक फेरि पुनः सुन्नु होला। हजुरहरूलाई ड्राइभिङ लाइसेन्सको सक्कल चाहियो, अनि एलियन कार्ड चाहियो, एलियन कार्डको प्रतिलिपि चाहियो, अनि पासपोर्टको प्रतिलिपि चाहियो र माथि भनिएको फारम छ एउटा, त्यो फारम भरेर अनि त्यो सौल एमबिसीमा चाहिँ पठाउनु पर्ने हुन्छ प्रमाणीकरणको लागि। यदि हजुरहरू जान भ्याउनुहुन्छ भने त टाइम छ भने चाहिँ गएर गर्दा नै हुन्छ, तर धेरैको टाइम 99% मान्छेहरूको चाहिँ टाइम हुँदैन जाने एमबिसीमा। त्यो कारणले गर्दाखेरि घरैबाट आफूले थेकबे गरेर त्यो प्रमाणीकरण गर्न सकिन्छ। करिब एक हप्ताको समयमा त्यहाँबाट प्रमाणीकरण भएर हजुरहरूको ठेगानामा आउनेछ। त्यसको लागि अब यो देखाइएको क्लिक गर्नुहोला लिङ्कमा। लिङ्कमा क्लिक गर्दाखेरि चाहिँ यो लिङ्क अहिले नखुलेको हुँदाखेरि मैले हजुरहरूलाई यसको फारमको प्रतिलिपि मैले माथि डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो डिस्क्रिप्सनमा राखिदिएको फारम कस्तो हुन्छ त अब फारमहरू हेरौँ र फारम भर्न सिकौँ कसरी भर्ने है त। यो माथि देखाइएको फारम कसरी भर्ने त भनेर हजुरहरूलाई गाह्रो हुनसक्छ, एकचोटि सुनौँ है त कसरी भर्ने। मिति लेखेको ठाउँमा आजको मिति भर्नुहोला। जस्तै महोदय डाइरेक्ट जाउँ, म गत कहिले आउनुभएको प्रवेश गरेको मितिदेखि आजसम्मको मिति, रोजगार अध्ययन अथवा व्यवसायको सिलसिलामा कोरियामा रहँदै आएको छु। कोरियामा रहँदा सवारी पनि चलाउन पर्ने भएकोले सोको लागि आवश्यक कोरिया सरकारले उपलब्ध गराउने सवारी चालक प्रमाणपत्र लिनको लागि नेपालमा मैले प्राप्त गरेको सवारी चालक अनुमति पत्र प्रमाणपत्र प्रमाणीकरण गर्नुपर्ने भएकोले सोको सक्कल प्रति यसै निवेदन संलग्न गरी प्रमाणीकरणको लागि निवेदन गरेको छु। सवारी चालक प्रमाणपत्रको विवरणहरू कसरी भर्ने त ल अब जानु। जारी मिति, बहाल रहने मिति भनेको तपाईँको लाइसेन्सको जारी मिति कहिले छ त्यसको लागि हेर्नुहोला। प्रमाणपत्र नम्बर भनेको लाइसेन्स नम्बर कति हो त्यो लेख्नुहोला। जारी गर्ने निकाय र स्थान तपाईँको चाहिँ कहाँबाट चाहिँ त्यो इस्यु भएको हो त्यो लाइसेन्स त्यो लेख्नुहोला। र चालक अनुमति पत्र पाएको सवारी साधनको नाम, कुन क्याटेगोरी हो, ए बी, त्यसरी बी हुन्छ, त्यसरी गर्नुहोला। जस्तै निवेदक आफू लेख्नुहोला, आफ्नो दस्तखत साइन गर्नुहोला, नाम, आफ्नो ठेगाना, आफ्नो स्थायी ठेगाना लेख्नुहोला र कोरियाको ठेगाना लेख्नुहोला र आफ्नो सम्पर्क नम्बर यहीँको लेख्नुहोला। नियमअनुसार पेस गर्नुपर्ने कागजात मैले अहिले पनि बताइसकेको छु र फेरि पुनः पनि एकचोटि सुन्नुहोला। सवारी चालक अनुमति पत्रको सक्कल भनेको लाइसेन्सको ओरिजिनल लाइसेन्स चाहियो है त। त्यसपछि कन्सुलर सेवा विभागबाट प्रमाणीकरण गरिएको सवारी चालक अनुमति पत्रको प्रतिलिपि भनेको लाइसेन्सको प्रतिलिपि गर्दा हुन्छ, केही गर्नु पर्दैन। राहदानीको प्रतिलिपि, राहदानी छ त्यसको चाहिँ प्रतिलिपि मात्रै भयो हुन्छ, ओरिजिनल चाहिँदैन। र एलियन रजिस्ट्रेसन कार्डको सक्कल र प्रतिलिपि चाहिन्छ। र प्लस हजुरहरूले छुटाउन नहुने कुरा चाहिँ 7 मान 70,000 वन चाहिँ लाग्छ। यो चाहिँ तपाईँको प्रमाणीकरण गरेको चाहिँ शुल्क लाग्ने भएकाले त्यति चाहिँ लाग्छ। र प्लस थेक्बे खर्च पनि आफ्नै स्वयं लाग्ने हुँदाखेरि थेक्बे खर्च पनि सँगै राखेर पठाइदिनु होला है त। अब हजुरको कागजात प्रमाणीकरण भएर आइसकेपछि के गर्ने भन्ने अन्यल हुन्छ। अब त्यसको लागि हजुरहरूले यसो गर्नुहोस् है त। हजुरहरूलाई एउटा महत्त्वपूर्ण डकुमेन्ट चाहिन्छ, त्यो भनेको छुरिपगुक सासिल चुमेङ्स भन्छ। त्यो चाहिँ यदि हजुरहरू कोरिया प्रवेश गरिसकेपछि कोरिया छोडेर बाहिर जानुभएको छैन भने चाहिँ त्यो हजुर नजिकैको दोङ सामुसोबाट पनि प्राप्त गर्न सकिन्छ। तर यदि कोरिया प्रवेश गरिसकेपछि एकपटक कोरिया छोडेर फेरि पुनः प्रवेश गर्नुभएको छ भने त्यो चाहिँ छुरिपगुक ख्वाली सामुसोबाट नै प्राप्त गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम छुटाउन नहुने डकुमेन्ट हो। फेरि यो भएन भने हजुरहरूले गएर त्यो लाइसेन्स प्राप्त गर्न सक्नुहुन्न। र लाइसेन्स प्राप्त गर्नको लागि अब चाहिँ हजुरहरूले अहिलेको नियम परिवर्तन भएअनुसार इक्जाम दिनुपर्ने हुन्छ। इक्जाम दिनको लागि कहाँ जाने त भन्ने अन्यल हुन्छ। अब हजुरहरूले चिन्ता गर्नु पर्दैन। हजुरहरूसँग एउटा काकाओ म्याप भन्ने छ होला, काकाओ म्यापमा जानु होला। यसरी काकाओ म्यापमा गइसकेपछि के गर्नु त भन्दाखेरि यहाँ माथि सर्च गर्नु होला उन्जन मेन सियमजाङ भनेर हान्नु होला। उन्जन मेन सियमजाङ भनिसकेपछि हजुरहरूलाई नजिकैको उन्जन मेन सियमजाङ देखाउँछ। उन्जन मेन सियमजाङको लोकेसन हेर्नुहोला र हजुरहरू उन्जन मेन सियमजाङमा जानुहोला। गइसकेपछि हजुरहरूले आफ्नो लाइसेन्स परिवर्तनको लागि जुन डकुमेन्टहरू लिएर जानुभएको छ त्यहाँ गएर कुरा गरिसकेपछि अब हजुरहरूले इक्जाम दिनुपर्ने हुन्छ। इक्जाम दिएर यदि इजोङको लागि तपाईँले निकाल्दै हुनुहुन्छ भने 60 नम्बर प्राप्त गर्नुपर्ने हुन्छ। 60 नम्बर प्राप्त गरिसकेपछि हजुरहरूले तुरुन्तै पास गरिसकेपछि तुरुन्तै लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ र हजुरहरू यसरी परिवर्तन गर्न सक्नुहुन्छ। तर अब हजुरहरूलाई फेरि लाग्ला इक्जाम त दिनु पर्यो, कसरी दिने होला भन्ने यदि अन्यल हुन्छ भने त्यो पनि आत्तिनु पर्दैन। एउटा एप छ उन्जन मेन प्लस भन्ने, हजुरहरू आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि त्यहाँ सर्च गर्नुहोला उन्जन मेन प्लस भनेर सर्च गर्नुहोला है त। उन्जन मेन प्लस यसरी सर्च गर्नुहोला। उन्जन मेन प्लस देखिसकेपछि यो माथि देखाएको एप आउनेछ। त्यसको लागि जस्तै मेरो चाहिँ इन्स्टल भइसकेको हुँदाखेरि चाहिँ उन्जन मेन प्लस आफै खुल्नेछ। यसको लागि उन्जन मेन प्लसमा हजुरहरूले ओपन गर्नुहोला। ओपन गरिसकेपछि वाकिन वाकिन गर्दै जानुहोला र अब you hang बेल हाक्सुप हाकीमा क्लिक गर्नुहोला र यहाँको क्वेसनहरू जस्ताको त्यस्तै आउने हुँदाखेरि हजुरहरूले यो एप पढेर जान सक्नु, यो एपबाट आफ्नो क्वेसनहरू पढेर जान सक्नुहुन्छ। र यदि हजुरहरू अझै पनि अन्यलमा हुनुहुन्छ भने एकपटक यो भिडियो पुरा हेर्नुहोला, हजुरहरूले जानिसक्नुहुनेछ कसरी निकाल्ने भनेर है त। अब केही चिन्ता गर्नु पर्दैन, यसरी हजुरहरूले ड्राइभिङ लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो गणेश क्रिएसनलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। नमस्कार।